नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। म सीपी लोहिया। कलम सञ्चार मार्फत हामी विभिन्न व्यक्तिहरूसँग यो कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। यो दैनिक संवाद हो र हामीसँग आज कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्त्याएको छु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, अहिले उहाँ बैतडी जिल्लाबाट प्रतिनिधि सभाका लागि समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, हरीश प्रसाद भट्ट। उहाँसँग आज हामी चुनाव लक्षित केही कुराकानी गर्नेछौँ। हरीशजी, स्वागत छ।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सबै ठिक छ,
कस्तो चल्दैछ त राजनीतिक यात्रा?
सबै ठिक छ। अब अहिले यो विशेष अवस्थामा एउटा जुन निर्वाचन हुन गइरहेछ, निर्वाचन हुन्छ हुँदैन, सर्छ भन्नेमा चाहिँ एउटा चुनाव चाहिँ हुन्छ भन्ने निश्चितता भएको छ र सबैजना अहिले प्रत्यक्षतर्फको मनोनयन भइसकेपछि त देशमा एउटा निर्वाचनको माहौल बनिएको छ र जुन किसिमको भदौ 23 र 24 को घटनाबाट हामी यहाँसम्म आइपुगेका छौँ, यसले धेरै नेपालमा ठुलै राजनीतिक परिवर्तनको सङ्केत गरेको छ, त्यसको आधार बन्दैछ र त्यसलाई यो निर्वाचनले अनुमोदन गर्छ भनेर हामीहरू हिँडिरहेछौँ।
तपाईँ त विवेकशील साझा पार्टीमा योभन्दा पहिला हुनुहुन्थ्यो होइन? विवेकशीलमा मात्रै कि साझा पार्टी मिलेपछि पनि त्यतै हुनुहुन्थ्यो कि कस्तो थियो त्यो बेला? अहिले अब कहिले राजसभामा आइयो भन्ने खासै थाहा पाइएन। थाहा कति बेला पाइयो भने तपाईँको उम्मेदवारी समानुपातिकमा छ भन्ने कुरा आइसकेपछि सोसल मिडियामा यो मान्छेको त कहाँ, यो त अरू अरू नै देखिया थिए बैतडीमा त भन्ने खालको जब कुरा आयो अनि बल्ल चाहिँ तपाईँ विवेकशीलतिर हो अर्कोतिर हो भन्ने कुरा पछि खुल्यो होइन?
तपाईँले एकदमै एकदमै राम्रोसँग भन्नुभयो। म 2070 सालदेखि नै विवेकशील नेपाली, त्यतिखेर विवेकशील नेपाली दलबाट मैले आफ्नो राजनीतिक यात्रा अभियान सुरु गरे हो र सुदूरपश्चिमबाटै सुरु गरे हो, महेन्द्रनगरबाट, बैतडीबाटै सुरु गरे हो। र त्यो वैकल्पिक राजनीतिमा हामी चाहिँ नयाँ राजनीति, त्यो भने चाहिँ अहिले काङ्ग्रेस, एमाले या अहिले यथास्थितिवादी जो दलहरू छन् उनीहरूभन्दा चाहिँ दल मात्र फरक होइन, एउटा नयाँ पार्टी मात्र नयाँ होइन कि राजनीति नै नयाँ, परिपाटी नै नयाँ र कल्चर नै नयाँ भनेर चाहिँ हामीले राजनीति अभियान सुरु गरेका थियौँ। र म विवेकशील नेपाली अभियान हुँदै पछि विवेकशील साझा पार्टी हुँदै म विवेकशील साझा पार्टीको केन्द्रीय प्रवक्तासम्म भएँ। हामीले यो बिचमा थुप्रै आरोह अवरोहहरू भोग्यौँ र त्यही अभियानको निरन्तरताको रूपमा एउटा ठाउँमा काठमाडौँको मेयर साहब हुनुहुन्थ्यो जो स्वतन्त्र उम्मेदवारी दिएर एउटा युवाहरूको आशाको रूपमा उहाँ बालेन उहाँ आउनुभएको थियो र अर्कोतिर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभएको थियो र हामी जो पहिलेदेखि नै विवेकशील अभियानमा सक्रिय थियौँ, हामी पनि आफ्नो तरिकाले सक्रिय थियौँ र पछिल्लो समय यो सबैजना अब चाहिँ
बालेन, हजुर, तपाईँहरू त रन्जु दर्शनातिर हुनुहुन्थ्यो होइन 74मा चाहिँ?
हो, हामीले 74 सालको स्थानीय निर्वाचनमा रन्जु दर्शनालाई जो त्यतिखेर 21 वर्षकी
हो।
एकजना नेत्री हुनुहुन्थ्यो,
अहिले पनि म जेनजी नै हो भनेर दाबी पनि गर्नुभएको छ।
उहाँलाई हामीले काठमाडौँको मेयरमा उठाएका थियौँ र त्यो टोलीको उहाँको चुनावी अभियानको एउटा अभिन्न सदस्यको रूपमा मैले पनि काम गरेको थिएँ।
त्यो चाहिँ 74को कुरा भयो होइन?
74 सालको कुरा हो त्यो चाहिँ।
79मा चाहिँ तपाईँहरू रवितिर के अरे बालेनतिरै आउनुभयो?
होइन, हामी विवेकशील साझा पार्टीमै थियौँ र हाम्रो तपाईँहरूलाई थाहा छ हाम्रो पार्टीमा समस्या आयो। हाम्रो त्यतिखेरको केन्द्रीय अध्यक्ष रविन्द्र मिश्रज्यूले चाहिँ पार्टीलाई राजावादी धारतिर, यो संविधानको अहिलेका उपलब्धिहरूको विरुद्धमा चाहिँ राजावादी धारतिर उहाँले लानुभयो। त्यसको हामीले प्रतिरोध गऱ्यौँ पार्टीमा। त्यसपछि त्यही सिलसिलामा चाहिँ उहाँले हामीलाई कारवाही गर्ने, हामीले उहाँलाई कारवाही गर्ने भएर चाहिँ त्यो सिलसिलामा हामीले त्यो पार्टी नै, त्यो चुनावमा हाम्रो पार्टी नै लगभग लगभग त्यो डेड जस्तो स्थितिमा थियो। त्यो बेला त्यो निर्वाचनमा हामीले खासै सहभागी पनि भएनौँ र धेरै हामीले उल्लेखनीय त्यस्तो पनि गर्न सकेनौँ। र हाम्रै थुप्रै साथीहरू, बालेन आफै पनि कुनै न कुनै रूपमा यो विवेकशील अभियानकै सदस्य हुनुहुन्थ्यो, कुनै न कुनै रूपमा हाम्रो अभियानमै हुनुहुन्थ्यो र उहाँको निर्वाचनमा त सबैजना, तपाईँलाई थाहा छ अहिले कञ्चनपुरमा के भन्छ अछाममा चुनावमा अछाम 2बाट प्रतिनिधि सभा निर्वाचनमा उठिरहनु भएको छ भूपदेव शाह, उहाँ विवेकशीलकै केन्द्रीय सदस्य हुनुहुन्थ्यो, जो पछि उहाँकै बालेनको चुनावको अभियानको नेतृत्व गर्नुभयो, उहाँको प्रमुख स्वकीय सचिव भएर अहिले भर्खरसम्म काम गर्नुभयो र अहिले आफै पनि निर्वाचनमा हुनुहुन्छ।
हो, उम्मेदवार हुनुहुन्छ।
त्यही भएर यो सबै चाहिँ कुनै न कुनै रूपमा मैले कसरी जोड्न खोजेको हो भने बालेनको टिम, रवि लामिछाने र उहाँको टिम र विवेकशील साझाको टिम चाहिँ कुनै न कुनै रूपमा यो हामीले 2070 सालमा सुरु गरेको विवेकशील नेपाली अभियानकै सेरोफेरोमा यी सबै ठाउँमा विवेकशीलका साथीहरू हुनुहुन्थ्यो। र अहिले हामीहरू चाहिँ यो परिस्थितिमा खास गरी जेनजी अपराइजिङ जुन भयो, जेनजी विद्रोह जुन भयो, यो विद्रोहपछि चाहिँ हामी सबैजना एक ठाउँ आउनुपर्छ भनेर एउटा नयाँ सत्प्रयास गरेका हौँ अहिले चाहिँ।
तपाईँ चाहिँ जब विवेकशील र रासोपाको भर्खर भर्खरै राष्ट्रिय सभागृहमा तपाईँहरूको जो मिलन भयो त्योभन्दा पहिला नै पनि पहिल्यै आइसक्नु भएको थियो रासोपातिर?
होइन, म यो बिचमा चाहिँ मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ म अलिकति मेरो व्यावसायिक काममा बढी सक्रिय थिएँ। खास गरी जब
हजुर। तपाईँलाई डाक्टर तोसीमा कार्कीको स्वकीय भनेर पनि त्यो सोसल मिडियामा सुमनाजीसँग हो?
सुमनाजीसँग चाहिँ मैले काम गरेको हो।
हजुर।
सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि चाहिँ उहाँको कानुनी र सूचना विज्ञको रूपमा मैले मन्त्रालयमा उहाँलाई सहयोग गरेको थिएँ। त्यो बाहेक मैले यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा पार्टी या कुनै पनि राजनीतिक रूपमा म त्यति सक्रिय थिएन, अलिकति ब्रेक जस्तो लिएको थिएँ, किनभने मैले त्यो आफ्नो व्यावसायिक कामको लागि पनि त्यो ब्रेकमा भएको हिसाबले यो बिचमा चाहिँ म सक्रिय थिएन।
हजुर।
र पछिल्लो समय चाहिँ जुन यो जेनजी विद्रोहपछि चाहिँ हामी कुनै न कुनै रूपमा यो सबै वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर काम गऱ्यौँ र त्यही पृष्ठभूमिबाट गरेका कामको आधारमा अहिले हामी सबैजना एक ठाउँमा छौँ र म पनि फेरि यो समयमा त सक्रिय हुनुपर्छ भनेर सक्रिय भएको छु।
अब रासोपातिर अलि बढी अरूको भन्दा होइन, नयाँ वैकल्पिक दलहरूको भन्दा रासोपातिर बढी जनलहर भएको कारणले, एउटा ब्रान्डिङको कारणले पनि कि होइन, नेताहरू जति आए, स्वर्णिम वाग्ले आए, अब रवि लामिछानेको त कुरै छोडौँ होइन, उहाँहरू आइसकेपछि पत्रकारिता ब्याकग्राउन्डबाट पनि नाम कमाएका मान्छेहरू र विभिन्न क्षेत्रबाट भनौँ न राजनीतिमै सक्रिय भएका मान्छेहरू पनि, त्यस्ता त्यस्ता मान्छेहरूलाई चाहिँ उठाउँदाखेरि रासोपाले अलिक बढी प्रगति गरेको। त्यसैले सबै दलहरू पछि त एकपटक कुलमानको दल पनि गएको थियो होइन, उहाँहरू त छुट्टिनु भयो। यो मिलन बिन्दुलाई कुन रूपमा लिने
यो चाहिँ खासमा जेनजी विद्रोहले पछि उत्पन्न भएको परिस्थिति हो भन्छु म यसलाई, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एक किसिमले उदाएको थियो, संसदमा राम्रै भूमिकामा उहाँहरू अघिल्लो निर्वाचनबाटै आइसक्नु भएको थियो।
हो?
तर राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहिर पनि वैकल्पिक राजनीति, नयाँ राजनीति र यो कल्चर पोलिटिक्स, सुसंस्कृत राजनीतिलाई चाहिँ यही नारा बोकेर एउटै उद्देश्यमा हिँडेका तर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन नसकेका समूहहरू थुप्रै बाहिर थिए। जस्तो त्यो तपाईँले भन्नुभयो, कोही व्यक्तिको रूपमा थियो, कोही समूहको रूपमा थियो, केही दलहरूको रूपमा पनि थिए। तर यो चाहिँ जबसम्म हाम्रो जस्तो किसिमको निर्वाचन प्रणाली छ, हाम्रो मिक्स्ड इलेक्सन सिस्टम छ, जहाँ चाहिँ प्रत्यक्ष मात्र जितेर हुँदैन, समानुपातिक पनि जित्नुपर्छ र समानुपातिक जित्नलाई चाहिँ तपाईँले एउटै निर्वाचन चिन्ह चाहिन्छ, एउटै चुनाव चिन्ह चाहिन्छ। र त्यो हिसाबले चाहिँ निर्वाचनलाई लक्षित गरेर पनि हो र जेनजी आन्दोलनमा जुन किसिमको एउटा अविश्वसनीय र एकदमै क्रूर किसिमको जुन घटना भयो, राज्य पक्षबाट बालबालिकाहरूमाथि, स्कुल पढ्ने विद्यार्थीहरूमाथि, शान्तिपूर्ण रूपमा भेला भएका विद्यार्थीहरूमाथि जसरी गोली चलाइयो र त्यसले चाहिँ जुन आक्रोश सिर्जना गरेर जुन त्यसपछि 24 गतेको जुन चाहिँ विध्वंस भयो, त्यसको जिम्मेवारी पनि सरकारले नलिने र त्यतिखेरको सरकारले चाहिँ जिम्मेवारीबाट पनि भाग्ने र त्यसको चाहिँ समाधानमा या त्यसपछि देशमा उत्पन्न भएको सङ्कटमा पनि सहभागी नहुने किसिमको जुन परिस्थिति बन्यो, त्यहाँबाट चाहिँ हामी वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ एक ठाउँ भएनौँ भने चाहिँ अब यो देशमा युवाहरूको आशाको केन्द्र चाहिँ त्यो केन्द्र चाहिँ एउटै केन्द्र बनाउन सकेनौँ भने चाहिँ त्यसले विग्रह ल्याउँछ र त्यसले निम्तिने निराशा चाहिँ एकदमै धेरै, त्यसले त्यो निराशाले ल्याउन सक्ने समस्या चाहिँ एकदमै धेरै ठुलो स्केलमा हुन्छ भन्ने हामी सबैजनालाई लाग्यो। र खास गरी काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा रहनुभएका बालेन शाह र उहाँको समूह र राष्ट्रिय स्वतन्त्र पार्टी, पछि कुलमानजी बाहिरिनु भए पनि कुलमानजीसँग आबद्ध जस्तै हाम्रै सुदूरपश्चिमको डाक्टर तारा जोशी जो उहाँको पार्टीको उपाध्यक्ष सरह हुनुहुन्थ्यो र संवाद समितिको संयोजक पनि हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमै हुनुहुन्छ।
उनीहरू उहाँका त्योभन्दा पनि चर्चित रिमा विश्वकर्मा होइन, सबभन्दा चर्चित मान्छे
र थुप्रै अरू साथीहरू जो उज्यालो नेपाल पार्टीमा कुलमानजीसँग हुनुहुन्थ्यो, उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमै हुनुहुन्छ। दुर्भाग्यवश कुलमानजी यो अहिलेको चरणमा चाहिँ छुट्नुभयो, तर मलाई लाग्छ यो चुनावकै सेरोफेरोमा या चुनाव लगत्तै कुनै न कुनै रूपमा उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच सहकार्य हुन्छ नै,
अब फेरि हुन्छ होइन, त्यो अपेक्षा छ।
पक्कै पनि त्यो हुनैपर्छ।
अब अहिले जसरी हामी अरू अरू पुराना दलहरूलाई पहिला आरोप लगाउने गर्थ्यौँ होइन, यो दलका कार्यकर्ता अलि अराजक छन् भनेर, अहिले सबभन्दा अराजक खालका टिप्पणीहरू सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा गर्ने होइन, त्यो रासोपामा देखिया छ नि।
यदि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कार्यकर्ता या पार्टीका सदस्यहरूबाट त्यो सुसंस्कृत व्यवहार प्रदर्शन भएन भने या राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले, यहाँको विधिले, यहाँको विधानले त्यसलाई नियन्त्रण गर्न सकेन भने पार्टीमा हुने अनुशासनहीनता, अराजकता र तपाईँको खास गरी सोसल मिडियामा आफूभन्दा फरक विचार राख्ने, आफूभन्दा फरक ठाउँमा उभिनेलाई चाहिँ आक्रमण गर्ने र त्यो साइबर बाट होस् या अरू कुनै माध्यमबाट होस्, त्यो चाहिँ त्यही खराब संस्कृतिका विरुद्ध खुलेको दलमा त्यही प्रवृत्ति देखिन थाल्यो भने चाहिँ त्यो एकदमै दुर्भाग्यको कुरा हुन्छ र त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यसलाई नियन्त्रण गर्ने विधि भनेको नीतिले हो, पार्टीको विधानले हो र नेतृत्वले देखाउने व्यवहारले हो। नेतृत्वले नै लिड बाई इक्जाम्पल भने जस्तो हामी अहिले पनि हामी हाम्रो पार्टीको उपसभापति हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँले बारम्बार भनिरहनुहुन्छ, अरू नेतृत्वहरूले पनि भनिरहनुहुन्छ कि हामी चाहिँ हामीसँग कोही साथीहरू जोडिन आउनुभयो भने स्वागत गरौँ, केही गरी हाम्रो बिचमा वैचारिक विमति भएर कोही साथीहरू छुट्टिनुभयो भने उहाँहरूलाई शुभकामना दिउँ र त्योभन्दा धेरै चाहिँ आक्रमण गर्ने, प्रत्याक्रमण गर्ने, साइबरमा बुली गर्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले गर्नुहुन्न। यदि त्यस्तो काहीँबाट देखिन्छ भने त्यो पार्टीको अनुशासन विपरीत हुन जान्छ र त्यसलाई पार्टीले नियन्त्रण गर्नुपर्छ। त्यो नियन्त्रण गर्न सकिएन भने चाहिँ जुन हामीले सुसंस्कृत राजनीति भनेका छौँ, जुन नयाँ राजनीति भनेका छौँ, त्यसको अर्थ हुँदैन, त्यसको उपादेयता हुँदैन।
तपाईँ जेनजी युवाहरूको आन्दोलनमा पनि फ्रन्ट लाइनमै हुनुहुन्थ्यो होइन उति बेला?
म आन्दोलनमै थिएँ, म जेनजी आन्दोलनमै सहभागी थिएँ,
तपाईँको उमेर पनि जेनजी अन्तर्गतै पर्छ नि, जेनजी नै हो होइन?
जेनजी नै हो।
अनि त्यो बेला जेनजी आन्दोलनमा जस रासोपाको संलग्नता थियो भनेर र यस्तोमा पनि तोडफोडमा पनि अब त्यो विचार राख्ने तपाईँको जस्तो माइकिङ मात्रै होइन, सबैमा
म दुईवटा कुरा, एउटा चाहिँ म जेनजी आन्दोलनको बेला जेनजी आन्दोलनमा सहभागी थिएँ र त्यो आन्दोलन चाहिँ एकदमै स्वस्फूर्त, असङ्गठित र एउटा आक्रोशको भावनाबाट अभिप्रेरित थियो। त्यो ठ्याक्कै के भएको थियो तपाईँलाई राम्रोसँग ज्ञात छ।
हो।
त्यति बेला चाहिँ त्यति बेलाको सरकारले सोसल मिडिया बन्द गर्यो। त्यही बेला चाहिँ करप्सनका थुप्रै केसहरू आइरहेका थिए, त्यही बेला सोसल मिडिया बन्द भयो र त्यसलाई जसरी सरकारले रेस्पोन्स गर्यो, यो केही पनि होइन भन्ने जसरी रेस्पोन्स गर्यो, त्यसको त्यही दुई तिनवटा कुराहरू करप्सनको अगेन्स्टमा सोसल मिडिया ब्यान गर्नु पर्यो भनेर चाहिँ युवाहरूको स्वस्फूर्त समूह चाहिँ त्यो अनपेक्षित रूपमा, त्यो कोही आयोजक पनि थिएन, कसैले आयोजना गरे पनि थिएन, त्यो अनपेक्षित रूपमा चाहिँ त्यो एउटा ठुलो मास त्यहाँ ग्यादर हुनु पुग्यो, जुन अब राज्यले त्यो सूचना आकलन पनि गर्न सकेका थिएन होला, विविध कारणले चाहिँ त्यो नियन्त्रण गर्न पनि सकेन र त्यो एउटा ठुलो दुर्घटना हुन पुग्यो। र त्यसमा मूलत राज्य पक्षको खास गरी त्यो आन्दोलनलाई आकलन गर्न नसक्नु, त्यसको क्षमता आकलन गर्न नसक्नु, त्यसलाई रोक्न नसक्नु र त्यसलाई चाहिँ त्यसमाथि जुन बर्बर किसिमको दमन भयो र त्यसैको त्यही 23 गतेको घटनाको प्रतिक्रिया स्वरूप चाहिँ 24 गते जुन आक्रोश पोखियो र त्यो आक्रोशमा चाहिँ विभिन्न किसिमका स्वार्थ समूहहरू पनि मिसिए त्यहाँ। त्यो घटनामा चाहिँ त्यो 23 गतेको घटना निस्सन्देह त्यो युवाहरूले गरेको स्वस्फूर्त भएको आन्दोलन थियो। त्यसमा जुन दमन भयो, बर्बर दमन भयो, त्यो दमनको विरुद्धमा चाहिँ 24 गते त्यो प्रतिक्रिया आयो र त्यसमा थुप्रै नियोजित समूहहरू, स्वार्थ समूहहरू पनि जोडिए। जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा के संलग्नता थियो भन्ने कुरा गर्नुभयो, त्यो आन्दोलनमा कुनै पनि पार्टीको संलग्नता थिएन, तर व्यक्तिगत तहमा व्यक्तिगत रूपमा काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा सबैका मान्छेहरू त्यहाँ सहभागी थिए। मूलत त्यो गैर राजनीतिक किसिमका त्यो टिकटक, फेसबुक, इन्स्टाग्राममा भएका सोसल मिडियामा अभ्यस्त राजनीतिभन्दा टाढा बसेका युवाहरूले गरेको आन्दोलन थियो, तर त्यहाँ धेरै किसिमका मान्छेहरू सहभागी थिए। पार्टीगत रूपमा कुनै पनि पार्टी त्यहाँ सहभागी थिएन। र जहाँसम्म रासोपाको संलग्नता छ या रासोपाको त्यहाँ 23 गते या 24 गतेका घटनाहरूमा के कस्तो संलग्नता छ भन्ने त्यो कुरा चाहिँ अहिले गौरीबहादुर कार्की श्रीमानको अध्यक्षतामा छानबिन आयोग बनेको छ र त्यो छानबिन आयोगले अवश्य पनि त्यहाँ को को समूहहरू संलग्न थिए, तिनको के कस्तो भूमिका थियो, राज्यको के कस्तो कमी कमजोरी रह्यो, त्यहाँ भएका मान्छेहरूको के कस्तो कमी कमजोरी रह्यो, त्यो छानबिन आयोगले देखाउने नै छ। त्यही भएर त्यसको लागि चाहिँ हामी छानबिन आयोगको प्रतिवेदन नै कुरौँ भनेर भन्छु म चाहिँ।
जस्तै रासोपाको संलग्नता कुन कुन ठाउँमा भन्ने सुनिएको छ भने एउटा अदालत जलाउनुमा, किनभने त्यहाँ चाहिँ रवि लामिछानेका विभिन्न काण्डहरूका फाइलहरू थिए एउटा। दोस्रो भनेको चाहिँ जेलहरूमा, किनभने रवि लामिछाने जेलमै हुनुहुन्थ्यो। तेस्रो भनेको मिडिया हाउसहरूमा, किनकि रवि लामिछानेका सबैभन्दा बढी लेख्ने कान्तिपुर मिडियादेखि लिएर सम्पूर्ण मिडियाहरूमा चाहिँ रासोपाले आक्रमण गरेको, जलाएको भन्ने कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ?
यसमा म एउटै कुरा भन्न सक्छु, म 23 गतेको आन्दोलनमा सहभागी थिएँ। 24 गते बिहान पनि हामी बानेश्वरमा थियौँ।
24मा हुनुहुन्न थियो,
र तपाईँलाई याद छ भने हामीले चाहिँ 23 गते दिउँसो नै हाम्रो आन्दोलन हिंसात्मक थिएन। हाम्रो यो जेनजी प्रोटेस्ट भनेर जुन भएको थियो, त्यो प्रोटेस्टको आशय या त्यसको उद्देश्य चाहिँ हिंसा मचाउने थिएन। राज्यले हिंसा मचायो, राज्यले हिंसा मचाएपछि त्यसको काउन्टरमा प्रतिहिंसा सुरु भयो। हामीले चाहिँ त्यो प्रतिहिंसालाई रोक्नलाई प्रयास गरेका थियौँ। तर त्यसमा तपाईँले भन्नुभयो जस्तै एकदमै दुर्भाग्यपूर्ण घटनाहरू भए, अदालतमाथि आगलागी भयो, मिडिया हाउसहरूमाथि आक्रमण भयो, निजी क्षेत्रमाथि आक्रमण भयो, कारागारहरूमाथि आक्रमण भयो र एउटा राज्यविहीनताको स्थिति जुन आयो, त्यहाँ पुलिसले सरेन्डर गरिदिने, आर्मीले चाहिँ एक्सन नलिने र देशमा सरकार पनि नभएको, सुरक्षा संयन्त्रहरू पनि नभएको जुन स्थिति आयो, त्यो दुर्भाग्यपूर्ण स्थिति आउनुमा चाहिँ कसको के हात छ, कसले के कमजोरी भयो कसको तहबाट, त्यो सबै कुराहरू चाहिँ अहिले छानबिन आयोगले छानबिन गरिरहेको छ, जाँचबुझ गरिरहेको छ।
कारागारहरू पनि भयो।
त्यहाँ त्यतिखेरका प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि काठमाडौँका मेयरदेखि तपाईँले भन्नुभएको जस्तो रवि लामिछानेदेखि सबैको त्यहाँ जाँचबुझ आयोगमा बयान भएको छ र त्यो बयानको आधारमा एउटा सक्षम आयोगले एउटा केही न केही प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनले सुझाए अनुसार जसले जहाँ जहाँ जे जे कमजोरी भएको छ त्यो किसिमको कारवाही हुनुपर्छ, सजाय हुनुपर्छ। र त्यो प्रतिवेदन चाहिँ म थप तपाईँले प्रश्न गर्नुभन्दा थप एउटा कुरा के भन्न चाहन्छु भने त्यो प्रतिवेदन चाहिँ सकेसम्म निर्वाचनभन्दा अगाडि नै राज्यले चाहिँ सार्वजनिक गर्नुपर्छ। गौरीबहादुर कार्की श्रीमानको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन चाहिँ त्यो प्रतिवेदन सरकारले आफूले आयोगले सरकारलाई दिइसकेपछि तुरुन्तै त्यो कार्यान्वयनमा लैजानुपर्छ र त्यो सार्वजनिक गर्नुपर्छ।
त्यो त आयोगको निष्पक्षतामा पनि प्रश्न त आउला नि त, अहिले पनि उठिराखेको छ। धेरैले त हामी बयानै दिँदैनौँ भन्ने खालका कुराहरू पनि आयो होइन। त्यो त एउटा पाटो रह्यो। तर निर्वाचन अगाडि नै हुने सम्भावना कम पनि होला होइन, निष्पक्षता आउने हो भने त्यो त एउटा पाटो रह्यो। तर अर्को भनेको बालेनले नै अब सिंहदरबार जलाउने योजना बनाएको हो भन्ने कुराहरू केही सोसल मिडियाहरूमा पनि आयो नि त होइन।
यसमा चाहिँ म एउटै कुरा भन्न सक्छु, मैले अघि भने जेनजी विद्रोह किन भयो भन्दाखेरि चाहिँ सरकारले सोसल मिडिया ब्यान गर्यो, एक नम्बर। दुई नम्बर, करप्सनका केसहरूमाथि सरकारले भ्रष्टाचारका केसहरूमाथि चाहिँ नियन्त्रण गरेन, दुई नम्बर। र तिन नम्बर चाहिँ जे युवाहरूले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, सार्वजनिक माध्यम मार्फत जे सरकारलाई बुझाइरहेका थिए, भनिरहेका थिए, त्यो कुरामा सरकारले रेस्पोन्स गरेन। यो केही पनि होइन भन्ने किसिमले, केही पनि हुँदैन, यो यिनीहरूको कुरा किन सुन्नु पर्यो र भन्ने जुन प्रवृत्ति देखियो, त्यसको कारणले मूलत त्यो दिन आन्दोलन भएको हो। अब यसमा चाहिँ तपाईँको बालेनले के भनेको थियो, ओलीले के भनेको थियो, रवि लामिछानेले के भनेको थियो भन्ने कुरा चाहिँ सहायक हुन् र त्यो विद्रोहको कारक भनेको चाहिँ सरकारको अकर्मण्यता, खास गरी त्यतिखेरको सरकारको लाचारीपन र त्यो चाहिँ त्यसलाई चाहिँ त्यो एउटा बिल्कुलै त्यो एक किसिमको इग्नोरेन्स र एरोगेन्स जुन केपी ओलीको त्यतिखेरको प्रधानमन्त्री केपी ओलीज्यूको सरकारले देखायो, त्यसको प्रतिक्रिया स्वरूप त्यो आन्दोलन भएको थियो। मेन कारण त्यही नै हो। अब त्यसमा चाहिँ तपाईँको मैले अघि तपाईँलाई भने, जब त्यो भाइलेन्स भयो, राज्यको तर्फबाट भाइलेन्स भयो, स्टेट टेरर भयो र त्यो टेररको अगेन्स्टमा जुन काउन्टर भाइलेन्स भयो 24 गते, त्यसमा चाहिँ थुप्रै स्वार्थ समूहहरू, केही नियोजित पक्षहरू पनि त्यसमा घुसपेट थियो भन्ने हाम्रो पनि अनुमान छ। तर ती को को थिए र कसरी भयो भन्ने कुरा चाहिँ हामी अहिले भन्न सक्दैनौँ। पक्कै पनि एकजना काबिल न्यायाधीश, पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा चाहिँ आयोग बनाएको छ, त्यो आयोगको प्रतिवेदन चाहिँ हामीले कुर्नुपर्छ।
अब बैतडीको अलिकता कुराकानी गरौँ होइन।
तपाईँ बैतडी भूगोलबाट नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार बन्नु भएको छ, तर त्यहाँनिर सबैभन्दा पहिला त तपाईँलाई विरोध आउन सुरु भइसक्यो। तपाईँ उम्मेदवार भएको भन्ने कुरा धेरैलाई थाहा पनि छैन होला अहिले। अब भएको जब सोसल मिडियामा आयो त्यसमा के भने तपाईँले बैतडीमा त राजनीतिक अभियान चालेको त होइन, अरू अरू नै मान्छेहरू त्यहाँ चाहिँ रासोपाका भनेर पहिलादेखि चिनिराखेका हुन्, तर तपाईँको नाम आउँदाखेरि त्यो पनि सोसल मिडियामा आउँदाखेरि अचम्मित भएका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
हामीले अघि अनौपचारिक गफमा पनि कुरा गऱ्यौँ, अघि एउटा प्रश्नमा पनि कुरा गऱ्यौँ। म यो वैकल्पिक राजनीतिमा, यो नयाँ राजनीतिमा म हिजो आएको होइन, म राष्ट्रिय स्वतन्त्र पार्टी खुलेपछि आएको पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी बालेनजीको जितको जग यो सबै उहाँहरूले पनि मान्नुहुन्छ कि यो विवेकशील आन्दोलनमा यो कुनै न कुनै यसको जग चाहिँ विवेकशील आन्दोलन हो भनेर। म विवेकशील आन्दोलन जुन 2070 सालदेखि सुरु भयो त्यसको अभिन्न अङ्ग थिएँ। बैतडीबाटै मैले राजनीति सुरु गरे हो, कञ्चनपुरबाटै राजनीति सुरु गरे हो, बैतडीमै सङ्गठन बनाएर विवेकशीलको सङ्गठन बनाएको हो, विवेकशील साझाको सङ्गठन बनाएको हो, महेन्द्रनगरमै कञ्चनपुरमै हामीले सङ्गठन बनाएको हो, धनगढीमै हामीले विवेकशील साझाको सङ्गठन बनाएको हो। हामीले विवेकशील आन्दोलन मार्फत जहाँसम्म त्यो एउटा फेजसम्म पुर्याउन सक्यौँ पुर्यायौँ। र पछि के हुन्छ भने राजनीतिमा एउटै व्यक्तिले एउटै समूहले चाहिँ कायापलट गरिदिन्छ, उसले नै सबै कुरा गर्छ भन्ने होइन। हामीले एउटा फेजसम्म पुर्यायौँ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो निर्वाचनमा अर्को फेजमा पुर्यायो यो आन्दोलनलाई। र जहाँसम्म मेरो उम्मेदवारीको कुरा छ, मैले अघि भनिहालेँ, म यो नयाँ राजनीतिमा, वैकल्पिक राजनीतिमा नयाँ होइन, म हिजो मात्रै प्रवेश गरेको होइन। र जहाँसम्म उम्मेदवारीको कुरा छ, म कुनै पनि निर्वाचनमा आफै म पहिलोचोटि सहभागी भइरहेको छु। र अहिले कसरी म समानुपातिक उम्मेदवार हुन पुगेँ त, र त्यो पनि खस आर्य समूहबाट कसरी समानुपातिक उम्मेदवार हुन पुगेँ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा थियो, हामीले अहिलेको निर्वाचनमा हामीले त्यसलाई नयाँ रासोपा, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने भनेर बालेन शाहको समूह पनि हामीले यहाँ ल्याएर समायोजन गऱ्यौँ, कुलमान घिसिङको समूह पनि आएको छ र थुप्रै अन्य समूहहरू पनि आएका छन्, विवेकशील साझा पार्टी पनि त्यहाँ मिसिएको छ। र यो बिचमा चाहिँ यो नयाँ रासोपामा त हामी थुप्रै पुराना रासोपाका साथीहरू पनि छन्, पुराना विवेकशीलका साथीहरू पनि छौँ, बालेन शाहको समूहका साथीहरू पनि छौँ। र यो समायोजित नयाँ रासोपामा चाहिँ बालेन शाह जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँको टिमबाट समायोजन हुँदाखेरि चाहिँ मलाई चाहिँ समानुपातिक उम्मेदवारको रूपमा सिफारिस गरिएको हो। र तपाईँलाई थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको जब समानुपातिकको पहिलो सूची आयो, त्यहाँ सुदूरपश्चिमको उम्मेदवार भएन। सुदूरपश्चिमको समानुपातिक सूचीमा चाहिँ समानुपातिक तर्फ चाहिँ सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्ने मान्छेहरूको चाहिँ जम्मा दुईजना मात्र भए, त्यो प्रतिनिधित्व पुगेन भनेर जुन आवाज उठ्यो, त्यसपछि चाहिँ त्यसलाई सुधार गर्दै दोस्रो सूचीमा चाहिँ अहिले जुन अन्तिम बन्द सूची आयो त्यसमा साथीहरूले मैले आजसम्म यो 10-12 वर्षसम्म जुन वैकल्पिक राजनीतिमा सधैँ पछाडि बसेर म कहिले पनि मैले चाहिँ त्यो विवेकशील नेपाली दलमा हुँदा होस्, त्यो सुदूरपश्चिमको सङ्गठन बनाउँदा होस्, काठमाडौँमा चुनाव लड्दा होस्, म चाहिँ सधैँ त्यो पृष्ठभागमा बसेर, ब्याकग्राउन्डमा बसेर, ब्याकएन्डमा बसेर काम गर्ने मान्छे भएको हुनाले अब त्यो काम अहिलेसम्म त्यो कामको सम्मानको लागि त्यो कामकै मूल्याङ्कन गरेर चाहिँ साथीहरूले मेरो नाम राख्नु भएको छ। अब यो यसका लागि चाहिँ म सबैभन्दा पहिले त राष्ट्रिय स्वतन्त्र पार्टी, यसको नेतृत्व, यसका नेता बालेन शाह, रवि लामिछाने र सम्पूर्ण पार्टीलाई धन्यवाद दिन चाहन्छु सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुभएकोमा र वैकल्पिक राजनीतिमा गरेको योगदानलाई सम्मान गर्दै मलाई यहाँ समेटिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म असन्तुष्टिको कुरा गर्नुभयो, अवश्य यो अहिले सङ्ख्याको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल थियो, तर आशाको हिसाबले चाहिँ यो निर्वाचनमा त राष्ट्रिय स्वतन्त्र पार्टी फर्स्ट पार्टी त भइ नै सक्यो। अहिले तपाईँ जुनसुकै उम्मेदवार, जुनसुकै पार्टीबाट उठेको उम्मेदवारलाई सोध्नुहोस्, फर्स्ट पार्टी त रासोपा नै हो भन्ने जुन भइ नै सकेको छ, त्यो एउटा मोमेन्टम आएको छ। यसमा थुप्रै साथीहरू आकाङ्क्षी हुनुहुन्छ, थुप्रै साथीहरूलाई जोड्न सकिन्थ्यो, जोड्नु पर्थ्यो। तर त्यसमा चाहिँ कस्तो हो भने बैतडीमा प्रत्यक्ष निर्वाचन लड्नलाई पनि हामी योग्य नै छौँ नि। 25 वर्ष पुरा भइसकेपछि तपाईँको नेपाली नागरिकता भएपछि र यत्रो लामो समय चाहिँ वैकल्पिक राजनीतिमा योगदान गरेपछि प्रत्यक्ष उम्मेदवारै हुन हामी योग्य नै हो। तर प्रत्यक्ष उम्मेदवार त एउटा पार्टीबाट एउटा नै हुने कुरा हो। भनेपछि एकजना प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र हामी सुदूरपश्चिमभरिबाट अहिले 8-9 जना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा छौँ। त्यसमा विभिन्न अहिले नयाँ रासोपामा पुरानो रासोपा, बालेन शाहको समूह र थुप्रै समूहहरूबाट समायोजन भएको भएर कसरी भयो भन्ने चाहिँ त्यो असन्तुष्टि या त्यो चाहिँ मिसकम्युनिकेसन भएको हुनसक्छ। तर मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध, सुदूरपश्चिमको सङ्गठनमा आबद्ध, बैतडीको सङ्गठनमा आबद्ध साथीहरूसँग म धेरै अपरिचित मान्छे होइन। कुनै न कुनै रूपमा कुनै न कुनै बेला विवेकशील आन्दोलनको बेला होस्, अरू कुनै सामाजिक अभियानको बेला होस्, हामीले सँगै काम गरेकै हौँ र फेरि हामी एउटै प्लेटफर्ममा आइपुगेका छौँ र फेरि हामी सँगै काम गर्छौँ। र ती साथीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गर्नुभयो, पहिले विवेकशीलमा काम गर्नुभयो, हामी सबैजना चाहिँ फेरि एक ठाउँमा भएको छौँ। यही नै खुसीको कुरा हो। यसमा अहिले तपाईँको प्रत्यक्ष निर्वाचनमा एकजना उम्मेदवार हुन्छ, समानुपातिकमा 110 जना नै हुन्छ, सबैजनालाई समेट्न सकिँदैन, सकिएन। तर आगामी तहमा पनि निर्वाचनहरू आउँछन्, पार्टीका भूमिकाहरू हुन्छन्, निर्वाचन फेरि 2 वर्षमा स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन आउँदैछ र त्यसमा मलाई लाग्दैन त्यो एउटा मिसकम्युनिकेसनको लेभलमा होला, तर त्यो असन्तुष्टि चाहिँ छैन त्यस्तो।
अब जस्तै उम्मेदवार छनौट गर्ने क्रममा पनि जिल्लाबाट सिफारिस गर्ने, त्यसपछि प्रदेशले भेरिफाई त्यस्तो अनि केन्द्रले बल्ल दिने भन्ने त्यो चलन छ कि छैन? किनभने बैतडीमै पनि तपाईँ समानुपातिक उम्मेदवार जिल्लाको राजसभाको मान्छेले नचिनेको, अर्को प्रत्यक्ष उम्मेदवार भर्खरै चाहिँ पार्टीमा प्रवेश गरेको, जिल्लामा सङ्गठन बनाउने एउटा टिम छ, तर टुरिस्ट उम्मेदवारहरू त्यसरी जाँदाखेरि पहिलो कुरा त तपाईँहरूलाई पनि त्यति कम्फर्टेबल छैन होला, तर प्रक्रियाको कुरा पनि जिल्लाबाट सिफारिस गरेर त्यही अनुसार गर्ने खालको छ कि छैन राजसभामा भन्न खोजे?
राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा उम्मेदवार छनौट, समानुपातिक उम्मेदवार छनौट गर्ने विधि र प्रत्यक्ष उम्मेदवार छनौट गर्ने स्पष्ट विधि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्राइमरी इलेक्सन गरेरै उम्मेदवार छनौट गर्ने नीति लिएको छ। अघिल्लो चुनावमा पनि गरेको थियो, यो चुनावमा पनि गरेको छ। यो समस्या सबै अहिले तपाईँले भन्नुभएको समस्याको जड चाहिँ के हो भने अहिले यति धेरै छिटो छिटो डेभलपमेन्ट भयो। एउटा पार्टी थियो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने, त्यसले आफ्नो तरिकाले काम गरिरहेको थियो, सबै चिज एउटा सरकार थियो, एउटा संसद थियो, सबै एउटा नियमित प्रक्रियामा चलिरहेको थियो भने अचानक यो जुन जेनजी आन्दोलन भयो, जेनजी विद्रोह भयो र त्यसपछि यति धेरै छिटो छिटो परिवर्तन भयो, 2 दिनमा सत्ता पलट भयो, 6 महिनाभित्र नयाँ निर्वाचन गराउनु पर्ने भयो, नयाँ सरकार बन्यो र पार्टीहरू गठन पुनर्गठनको क्रम पनि यति छिटो छिटो चल्यो कि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ आफ्नो कार्यकाल पुरा गर्छु भनेर उहाँले भन्नुभएको थियो। अब समयको माग नै सिचुएसन नै यस्तो भइदियो कि उहाँले आफ्नो कार्यकाल पुरा नगर्दै दलगत राजनीतिमा, पार्टीगत राजनीतिमा, राष्ट्रिय राजनीतिमा हुनुपर्ने स्थिति आयो। अब हामीहरू पनि, म आफै 8-10 वर्ष, 10-12 वर्ष वैकल्पिक राजनीतिमा योगदान गरेर अलिकति ब्रेक लिएको अवस्थामा थियो भने जेनजी आन्दोलनले हामी सबैजनालाई होइन, अब यो जेनजी आन्दोलनको मेन्डेट पुरा गर्नलाई चाहिँ र यो एक ठाउँ आउन पनि एकदमै छिटो भयो। बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीकै समायोजन या विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीकै समायोजन चाहिँ यति धेरै हतार हतारमा भयो कि निर्वाचन चाहिँ एकदमै चाँडो र यो सबै गतिविधिहरू चाहिँ हामीले एकदमै प्रोसेसबाट, नियमित प्रोसेसबाट लान नसके नै हो। जस्तो प्रत्यक्ष उम्मेदवारमा पनि हामीले प्राइमरी इलेक्सन गरेनौँ यसपालि। प्राइमरी इलेक्सन किन गरेनौँ भन्दाखेरि चाहिँ हामीसँग त्यो समय नै भएन। अहिले यो नियमित निर्वाचन होइन नि, यो विशेष विशेष अवस्थामा भइरहेको मध्यावधि जस्तो निर्वाचन हो र त्यो पनि एउटा ठुलो आन्दोलन, ठुलो बलिदानबाट भइरहेको र त्यसमा यो विशिष्ट समयमा भएको भएर केही प्रक्रियाहरू निलम्बन भएका हुन्, केही प्रक्रियाहरूमा छिटो छिटो भएर चाहिँ तपाईँको नियमित जस्तो देखिन नपुगेको हो। तर यसको मतलब यो होइन कि तपाईँले भन्नुभयो जस्तो मैले मेरै कुरा गरेँ, म यो वैकल्पिक राजनीतिभन्दा धेरै टाढाको मान्छे त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा धेरै टाढाको मान्छे त होइन नि। यो विवेकशीलदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म बिचमा बालेन शाहको कन्ट्रिब्युसन, यो सबै योगदानहरूलाई एक ठाउँमा ल्याएर चाहिँ एउटा ठुलो केन्द्र बनाऊ जसले चाहिँ आगामी निर्वाचनमा जेनजी विद्रोहको मेन्डेट पुरा गर्न सक्ने गरी बहुमतको सरकार बनाओस् भन्ने जुन मेन्डेट लिएर हामी एक ठाउँ आएका छौँ। यो एक ठाउँ आउने प्रोसेसमा केही मिसकम्युनिकेसनहरू, मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, यो स्वाभाविक हो। तर हामी सबै कुरा मिल्छ। हामी सबैजना 165वटै निर्वाचन क्षेत्रमा देशभरि घन्टी चुनाव चिन्ह लिएर जुन हामी 110 जना समानुपातिक उम्मेदवार छौँ, 165 जना प्रत्यक्ष उम्मेदवारहरू हुनुहुन्छ, हामी सबैजना चाहिँ एकताबद्ध भएर घन्टी चुनाव चिन्हमा मत माग्न र त्यो मत केका लागि त भन्दाखेरि चाहिँ राजनीतिक परिवर्तन, राजनीतिक संस्कृति परिवर्तन, र जुन जेनजी आन्दोलनले जुन ग्याप देखायो, राज्य र जनताको बिचमा जुन ग्याप देखायो, खास गरी युवाहरू र राज्यको बिचमा जुन ग्याप देखायो, त्यो ग्यापलाई पुरा गर्ने गरी बन्ने नयाँ सरकार, नयाँ संस्कृतिको सरकार बनाउने गरी चाहिँ हामी अगाडि बढेका छौँ। त्यसमा हामी सबैजना एकताबद्ध छौँ। हाम्रा आन्तरिक समस्याहरू, आन्तरिक विधि बनाउने, विधिलाई बलियो बनाउने कुराहरूमा हामी लाग्छौँ।
अब बैतडीको कुरा प्रत्यक्षतर्फ पनि गरौँ होइन। प्रत्यक्षमा हरिमोहन भण्डारी लड्नु भएको छ। उहाँले त के भन्नुभएको छ कि म बैतडीको बाघ हो, बैतडीको बालेन हो, मलाई चाहिँ कसैले उ गर्न हराउन सक्दैन, मैले 40,000 भोट ल्याउँछु, अरूको 5-6 5-6 हजार आउँछ होला भनेर उहाँको दाबी चाहिँ त्यो छ होइन। तपाईँ त बैतडी जानु भएकै छैन, अब नगए पनि हुन्छ जस्तो पनि अब समानुपातिकको त्यही त हो नि, देशभरको उम्मेदवार, देशभरको मतहरू जोडेर हुने हो। अब तपाईँको बैतडी गएर अब अभियान चलाउने योजना के छ र बैतडीमा कुन स्थितिमा आउँछ रासोपा? पहिलो हुन्छ कि उपविजेता हुन्छ कि के हुन्छ?
मेरो हकमा म जन्मेको बैतडीमै हो। मेरो बैतडी बाहेक अरू कुनै ठाउँमा घर छैन। मेरो आमा बुवा बैतडीमै बस्नुहुन्छ, म स्कुल बैतडी नै पढे हो। अब तपाईँले मलाई चाहिँ त काठमाडौँ पढ्न गइस्, त्यही भएर चाहिँ काठमाडौँबाट पढेर आउँदाखेरि चाहिँ त टुरिस्ट भइस् भन्नुहुन्छ भने त म टुरिस्ट नै भएँ। तर म र म जस्तै युवाहरूको प्रश्न के हो भने मेरै उमेर समूहका, म त काठमाडौँमा पढ्न आएँ, बैतडीबाट महेन्द्रनगरमा पढ्न आएँ, मेरै उमेर समूहका युवाहरू साथीहरू अधिकांश के त भारतमा, के त खाडीमा, के त अस्ट्रेलिया, युरोपमा श्रम गर्न बाध्य हुनुहुन्छ। यो परिस्थिति किन आयो? म ल पढ्न काठमाडौँ आएको, कानुन पढ्न काठमाडौँ आएको, म त बैतडीमै पढ्न चाहन्थेँ नि। हाम्रो जिल्लाबाट प्रधानमन्त्री हुनुभयो, 3 पटक 4 पटक मन्त्री हुनुभयो, ठुल्ठुला नेताहरू हुनुभयो। हाम्रो ल पढ्ने कलेज बैतडीमै भएको भए, दैमाणुमै भएको भए म त दैमाणुमै पढ्थेँ नि। त म चाहिँ के भन्छ, बसी खान रमाइलो गर्न चाहिँ अन्यत्रै गएको र चाहिँ चुनाव जित्न भोट माग्न चाहिँ बैतडी गएको होइन। म बैतडीमै जन्मेको हो, बैतडीमै हुर्केको हो, मेरो घर बैतडीमै छ, मेरो मन बैतडीमै छ, भाषामा बैतडीकै बोल्छु। म कामको सिलसिलामा तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, हाम्रै उमेरसम्मका थुप्रै साथीहरू त देशमा पनि हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ। र हाम्रो जिम्मेवारी के हो भने सबै साथीहरूलाई चाहिँ, हामी सबै हाम्रा दाजुभाइहरूलाई चाहिँ सम्मानजनक जीवन जिउने, सम्मानजनक रोजगारी पाउने, सम्मानजनक गुणस्तरीय शिक्षा पाउने, आफ्नै गाउँठाउँमा पाउने स्थिति बनाउनलाई नै हामी यो सबै काम गरिरहेका छौँ। त्यही भएर म बैतडी नजाने, नगएको या बैतडीबाट अपरिचित होइन, बैतडीका समस्याहरूसँग अपरिचित होइन, बैतडीका सम्भावनाहरूसँग अपरिचित होइन। बैतडीका समस्याहरू, सम्भावनाहरू, बैतडीको मुद्दाहरू, बैतडीका स्थानीय मुद्दाहरूसँग हामी मजाले अपडेट छौँ। र जहाँसम्म प्रत्यक्ष उम्मेदवारको कुरा गर्नुभयो, हरिमोहन भण्डारी घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बैतडीमा उम्मेदवार हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ र स्थानीय मुद्दा, भेग, स्थानीय भाषा, संस्कृति र स्थानीय मुद्दाहरू बुझेको मान्छे हुनुहुन्छ। र उहाँको जसरी सामाजिक सञ्जालदेखि, पाटनदेखि, देमानुदेखि, तल्लो सोराडदेखि उहाँको जुन क्रेज देखिया छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको र हरिमोहन जी उहाँको उम्मेदवारीप्रतिको जुन क्रेज देखिया छ, यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बैतडीमा यसपालि राम्रो मत ल्याउँछ, विजयी मत ल्याउँछ भन्ने देखाएको छ। र समानुपातिकमा त हेर्नुहोस्, यसपालि पार्टीकै काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूले समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनेवाला छन्। र प्रत्यक्षमा चाहिँ जहाँ जहाँ असल उम्मेदवारहरू, राम्रा उम्मेदवारहरू राष्ट्रिय स्वतन्त्र पार्टीले क्यापेबल उम्मेदवारहरू उठाएको छ, त्यहाँ अवश्य प्रत्यक्षमा पनि राम्रो हुन्छ। र बैतडीको हकमा पनि हरिमोहनजीको जुन उहाँको अनुभवी राजनीतिक नेतृत्व छ, विगतमा पनि उहाँ निर्वाचन लड्नु भएको छ, पराजय भोग्नु भएको छ, तर सधैँ जनताको पक्षमा चाहिँ जनताकै बिचमा बसेर उहाँले जसरी काम गर्नुभएको छ, मलाई लाग्छ हरिमोहनजीले नै यसपालि घन्टी चुनाव चिन्ह लिएर उहाँले जुन अभियान ल्याउनु भएको छ, जनताले उहाँलाई अनुमोदन गर्छन् भन्ने मेरो विश्वास छ।
अब अर्को एउटा कुरा, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य दलले र विश्लेषण पनि कस्तो हुने गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै गन्तव्य पनि छैन, हावाहुरीमा आएको पार्टी हो।
होइन, लक्ष्य उद्देश्य केही पनि छैन, कुनै वाद पनि छैन, केही पनि छैन, यो जसरी आयो त्यसरी नै सेलाउँछ भनेर भइराखेको टिप्पणीलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ त कानुनको मान्छे पनि होइन।
म एउटा कुरामा केमा स्पष्ट छु भने हामीले जुन वैकल्पिक राजनीति भनेका छौँ, यो राजनीतिलाई हामीले यसको विचार छैन, यसको कुनै वैचारिकी छैन भन्ने होइन। राजनीति गर्नलाई विचार चाहिन्छ, वैचारिकी चाहिन्छ, सङ्गठन चाहिन्छ, नेतृत्व चाहिन्छ, नीति चाहिन्छ, यो सबै कुरा छ।
हो,
तर हामी कहाँ त 10 लाख सदस्य भएको सङ्गठन छ, समाजवादै समाजवाद बोकेका पार्टी छन्, होइन? काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्ला, अर्कोले अर्को समाजवाद भन्ला। त्यो शब्दजालमा त्यो वैचारिकी भनेको शब्दजाल होइन। अस्ति भर्खरै हाम्रो भावी प्रधानमन्त्री भनेर जसलाई हामीले प्रोजेक्ट गरेका छौँ हाम्रो पार्टीको तर्फबाट चाहिँ र युवाको तर्फबाट, आम युवाहरूको तर्फबाट चाहिँ अबको प्रधानमन्त्री चाहिँ एकजना 30-35 वर्षको मान्छे जसले काठमाडौँमा मेयर भएर एउटा आफूलाई प्रुभ गरिसकेका छ, उहाँलाई चाहिँ जुन हामीले प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेका छौँ, उहाँको भाषण अस्ति तपाईँले जनकपुरमा सुन्नुभयो भने समाजवाद भने चाहिँ के हो त?
बालेन
काठमाडौँमा उहाँ मेयर भइसकेपछि हरेक वर्ष 20,000 भन्दा बढी विद्यार्थीहरूले चाहिँ छात्रवृत्तिमा पढ्न पाए। ती सबै मधेसका, सुदूरपश्चिमका, कर्णालीका विद्यार्थीहरू हुन् जो काठमाडौँमा चाहिँ छात्रवृत्तिमा पढ्न पाए। त्यो समाजवाद हो कि होइन? काठमाडौँका अस्पतालहरूमा 10% चाहिँ गरिब असहाय मान्छेको लागि चाहिँ सिट सुरक्षित गर्नलाई उहाँले नीति ल्याउनु भयो, कार्यान्वयन पनि भएको छ सरकारी अस्पतालहरूमा। त्यो समाजवाद हो कि होइन? त अब हामीलाई चाहिँ पम्पलेटमा, घोषणापत्रमा शब्दजालहरू बुनेर त्यस्तो वैचारिक हामीलाई चाहिएको छैन। एउटै मात्र अनुरोध छ, अहिले हामी यो निर्वाचन, खास गरी अहिलेको चुनाव कुन परिस्थितिमा भइरहेको छ र कस्तो ठुलो, भयङ्कर ठुलो दुर्घटनाबाट, भयङ्कर ठुलो जटिलताबाट हामी चाहिँ निर्वाचनसम्म आइपुगेका हौँ। सबैभन्दा पहिले त यो निर्वाचनको माहौल बनाउने यो अहिलेको जुन नागरिक सरकार छ, यसका प्रधानमन्त्री र यो सरकार एकदमै धन्यवादको हकदार छ। सरकारले जुन निर्वाचनको माहौल बनायो, एउटा ठुलो हिंसाबाट, ठुलो दुर्घटनाबाट चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ निर्वाचनको माहौल बनाएको छ र यसमा राजनीतिक दलहरू, नयाँ पुराना सबै राजनीतिक दलहरू जसरी सहभागी हुनुभएको छ र जनता, मतदाता, आम नागरिकहरू पनि जस्तो उत्साह छ। यसमा चाहिँ मेरो एउटै मात्र अनुरोध के छ भने हामीले के चाहिँ बिर्सिनु हुँदैन भने यो निर्वाचनको कन्टेक्स्ट के हो, यो निर्वाचन कसरी अहिले हुन पुग्यो, 84 सालको निर्वाचन कसरी 82मा हुन पुग्यो भने त्यो जेनजी विद्रोह हो। जेनजी आन्दोलन जुन भयो, त्यहाँ युवा भाइ बहिनीहरू, साथीहरूले, हाम्रा साथीहरूले जुन ज्यान गुमाउनु भयो, त्यही बलिदानको जगमा, त्यही राज्यले गरेको हत्या, हिंसा, बर्बरताको जगमा चाहिँ यो पछिल्लो परिवर्तनको एउटा जग बनेको हो। र अहिले तपाईँले देख्नु भएको छ, हामीले आम मतदाता, देशमा विदेशमा भएका सबै मतदाताहरूले चाहिँ परिवर्तन खोजेका छन्। जेनजी आन्दोलनले देखाएको बाटो, जेनजी आन्दोलनले दिएको मेन्डेट चाहिँ अहिले त्यो जनस्तरसम्म पुगेको छ र त्यसबाट केही परिवर्तनहरू पनि भएका छन्, थुप्रै परिवर्तनहरू पनि देखेका छन्। राज्यका संरचनाहरूमा, संयन्त्रहरूमा, नीतिहरूमा परिवर्तनहरू पनि देखिएका छन्। तर ती परिवर्तनहरू निर्वाचनबाट अनुमोदन नभएसम्म दिगो हुँदैनन्। जेनजी आन्दोलनको मेन्डेट अनुमोदन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर आएका उम्मेदवारहरूलाई जिताउनु पर्यो। त्यो जिताउन किन पर्यो भन्दाखेरि चाहिँ हामीले जो प्रधानमन्त्रीमा प्रस्ताव गरेका छौँ, जसलाई युवाहरूको अहिले आइकन हुनुहुन्छ, युवाहरूले आशा गरेर उहाँलाई चाहेका थिए, अस्ति नै उहाँलाई प्रधानमन्त्री बनाउनु भनेर जुन अपेक्षा थियो, त्यो अपेक्षालाई चाहिँ जनअनुमोदन गरेर र चाहिँ बालेन शाहलाई स्पष्ट बहुमतसहितको 5 वर्ष कार्यकाल चलाउने प्रधानमन्त्री बनाउनलाई चाहिँ हामीले समानुपातिकमा सबैतिरबाट, प्रत्यक्षमा सबैतिरबाट जहाँ असल उम्मेदवार उठाएका छन् जिताउने गरी र समानुपातिकमा चाहिँ देशैभरिबाट घन्टीलाई चाहिँ ऐतिहासिक यो परिवर्तनकारी मत दिएर, मतादेश दिएर चाहिँ पठाउनु भयो भने अबको 2 महिनामा, 1.5 महिनामा चाहिँ हाम्रो देशमा एकजना 30-35 वर्षको युवा प्रधानमन्त्री हुनुहुँदैछ, जसले काठमाडौँमा महानगरपालिकाको प्रमुख भएर आफ्नो प्रशासकीय राजनीतिक क्षमता देखाइसक्नु भएको छ र उहाँको जुन लोकप्रियता र उहाँप्रतिको जुन अपेक्षा जुन जेनजी आन्दोलनमा पनि देखियो, पछि पनि उहाँ अहिले देखियो, अहिले पनि उहाँ ठाउँ ठाउँमा जनकपुरमा जाँदा, झापामा जाँदा जुन देखिया छ, यसलाई अनुमोदन चाहिँ निर्वाचनबाट गर्नुहोस्। निर्वाचनबाट यो अनुमोदन भयो भने मात्रै हामीले जेनजी आन्दोलनको शहीदहरूले देखाएका सपनाहरू र जेनजी आन्दोलनले दिएको मेन्डेट चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने लाग्छ।
तपाईँको यो समय र कुराकानीको लागि धन्यवाद।
Thank you, thank you so much.
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार हरिश प्रसाद भट्ट। उहाँसँग गरिएको यो कुराकानी आजलाई यति नै र कार्यक्रमबाट म सिपी लोहिया छुट्टिन्छु। नमस्कार।